Press the bell icon on the YouTube app and never miss another update.
तपाईसँग आवश्यकताभन्दा बढी फेसबुक आइडी छ अथवा दुई वा दुईभन्दा बढी फेसबुक आइडी छ र तपाई कुनै पनि फेसबुक आइडीलाई डिलिट गर्न चाहनुहुन्छ भने कसरी डिलिट गर्ने तपाईलाई आजको भिडियोमा बताउँछु। मैले पार्ट 1 मा बताएको थिएँ कि तपाईलाई नेपालमै मोबाइलबाट फ्रीमा कसरी फेसबुक अकाउन्ट खोल्न सकिन्छ भनेर बताएको थिएँ। सो भिडियोमा धेरै सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। त्यस्तै धेरैजना साथीले कमेन्ट गर्नुभएको थियो कि हामीले दुई या दुईभन्दा बढी फेसबुक अकाउन्ट खोलेको अवस्थामा हामी नचलाउने फेसबुकलाई कसरी डिलिट गर्ने भनेर अथवा कसरी डिएक्टिभेट गर्ने भनेर, त्यसको बारेमा आजको भिडियोमा बताउनेछु। तपाईँ फर्स्ट टाइम युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल दबाउनुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित धनगढीबाट हेर्दै हुनुहुन्छ अनलाइन टिभी टेक लाक्पा। साथीहरू, हामी अब आफ्नो मोबाइलको स्क्रिनतर्फ तपाईँलाई लान चाहन्छौँ र यहाँनिर हामी फेसबुकमा क्लिक गरेर लगइन गर्छौँ। यहाँनिर लोडिङ भइरहेको छ। लगइन गर्ने बित्तिकै हाम्रो चाहिँ फेसबुक ओपन भएको छ हैन साथीहरू। यसरी तपाईँको पनि फेसबुक खुल्नेछ। यहाँनिर रिफ्रेस भइरहेको छ हैन। यहाँ तपाईँको फेसबुक खुलिसकेको छ। अब म तपाईँलाई ढिला नगरिकन आजको टपिकमा जान चाहन्छु र तपाईँको यता साइडमा हेर्नुहोस् त, तपाईँको चाहिँ यस्तो आउँछ हैन। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हामी फेसबुक कसरी डिलिट गर्ने त्यो जानिरहेका छौँ। साथीहरू, हामीले फेसबुक लगइन गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ यस्तो नोटिफिकेसन देखिन्छ हैन। प्रोफाइल खुलिसकेपछि तपाईँको चाहिँ यहाँनिर यस्तो डिटेलहरू छ हैन। तपाईँको चाहिँ सबै डिटेल छ। टपमा हेर्नुहोस् त, तपाईँको दायाँपट्टि माथि टपमा तिनवटा ड्यास छ। तपाईँले त्यो तिनवटा ड्यासमा क्लिक गर्नुपर्छ आफ्नो फेसबुक अकाउन्ट डिलिट अथवा डिएक्टिभेट गर्नका लागि। यो तिनवटा ड्यासमा क्लिक गरौँ दायाँपट्टि टपमा हैन। र हामी यसरी कर्सरलाई माथि सारौँ। तपाईँ चाहिँ विभिन्न डिटेलहरू छ हैन। हामी चाहिँ अकाउन्ट डिलिटको कुरा गर्दैछौँ, त्यसका लागि हामीले सेटिङमा जानुपर्छ। लास्टमा सेटिङ एन्ड प्राइभेसी रहेको छ। जब तपाईँले सेटिङ एन्ड प्राइभेसीमा जानुहुनेछ त्यसपछि तपाईँ यहाँनिर सेटिङ देखेको छ। यहाँ तपाईँ विभिन्न सेटिङ छ, हामीले यहाँनिर तपाईँको हेर्न सक्नुहुनेछ विभिन्न सेटिङहरू हैन। यहाँ तपाईँको चाहिँ नि विभिन्न सेटिङमध्ये हामीले यो सेटिङमा क्लिक गर्नुपर्छ। कहिलेकाहीँ तपाईँको दुईपटक सेटिङ देखिन्छ हैन। यसरी तपाईँको क्लिक भइसकेपछि तपाईँले एकछिन प्रतीक्षा गर्नुपर्छ। यहाँ लोडिङ भइरहेको छ। त्यसपछि तपाईँको अर्को इन्टरफेस खुल्नेछ। यहाँ तपाईँको personal information, translation, ad payment, Facebook pay हैन, तपाईँको विभिन्न डिटेलहरू छ। यहाँ तपाईँको सेक्युरिटी एन्ड लगइन हैन, त्यसै गरी तपाईँको चाहिँ यहाँनिर प्राइभेसी एन्ड सेटिङ। तपाईँको यसरी कर्सर माथि सार्दै जानुहोस् र तपाईँको यहाँनिर अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने छ लास्टमा। यो कुन अन्तर्गत छ? यो फेसबुक इन्फर्मेसन अन्तर्गत अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि फेरि एकछिन प्रतीक्षा गर्नुहोस्, तपाईँको अर्को इन्टरफेस खुल्नेछ। अर्को इन्टरफेस खुलेपछि तपाईँको चाहिँ यहाँनिर के आउँछ त म तपाईँलाई देखाउँदैछु। हाम्रो साथमा एक सेकेन्ड पनि स्किप नगरेर भिडियोको साथमा रहनुहोला। अब तपाईँको चाहिँ यहाँ तिनवटा जानकारी आउँछ। जब तपाईँले अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहुनेछ, फर्स्ट तपाईँको मेमोरिलाइजेसन सेटिङ आउनेछ हैन। तपाईँको चाहिँ decide what happen to your account after you pass away, तपाईँले फ्युचरमा आफ्नो अकाउन्टलाई के गर्ने भन्ने एउटा फर्स्टमा छ हैन। सेकेन्डमा छ तपाईँको डिएक्टिभेसन एन्ड डिलिटेसन। तपाईँको फेसबुकलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ निश्चित समयका लागि, या त तपाईँले यसलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ त्यो छ। र थर्डमा म्यानेजिङ your information, तपाईँको इन्फर्मेसनहरूको बारेमा म्यानेज गर्न सक्नुहुनेछ हैन। साथीहरू, हामी अकाउन्ट डिलिटको कुरा गर्दैछौँ, त्यसैले हामी दुई अप्सनमा क्लिक गर्छौँ। अकाउन्ट डिएक्टिभेसन एन्ड डिलिटेसनमा क्लिक गर्छौँ। यहाँनिर क्लिक गरेपछि यहाँ तपाईँको यस्तो इन्टरफेस देखिनेछ। एकमा छ डिएक्टिभेट अकाउन्ट। डिएक्टिभेट अकाउन्टमा के हुन्छ भन्दाखेरि deactivate your account is temporary, your account will be disable and your name and photos will be remove from the most thing you share. तपाईँले सेयर गरेका सम्पूर्ण डिटेलहरू तपाईँ यहाँबाट उड्नेछन् जब तपाईँले डिएक्टिभेट अकाउन्ट गर्नुहुनेछ भने। र तपाईँको सेकेन्डमा छ डिलिटेसन। डिलिटेसनमा क्लिक गर्नुहुन्छ भने deleting your account is permanently. तपाईँको चाहिँ नि डिएक्टिभेटमा टेम्पोररी अकाउन्ट डिएक्टिभेट हुनेछ, फेरि खुल्न सक्छ हैन। तर तपाईँको डिलिट अकाउन्ट गर्दाखेरि तपाईँको पर्मानेन्टली चाहिँ यसलाई डिलिटै गर्नुपर्नेछ, तपाईँको त्यसपछि खुल्ने छैन जब तपाईँले डिलिट गर्नुहुन्छ। त्यसका लागि तपाईँले डिलिटमा क्लिक गरेर अकाउन्ट कन्टिन्यू टु अकाउन्ट डिलिटेसनमा क्लिक गर्नुहोस् अन्तमा हैन। यसमा क्लिक गरेपछि फेरि एकछिन वेट गर्नुहोस्। यहाँ तपाईँको एउटा कारण सोध्छ, तपाईँ आफ्नो फेसबुकलाई किन डिलिट गर्न चाहनुहुन्छ? I spend too much time on Facebook, मैले चाहिँ धेरै फेसबुकमा समय व्यतीत गरेको छु। एक, I have a privacy concern, I don't feel safe on Facebook हैन। तपाईँको चाहिँ विभिन्न एउटा रिजन तपाईँले रोज्नुपर्छ। यहाँ तपाईँको चाहिँ नि मैले रोजेँ I no longer find Facebook useful हैन। यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो डिटेलहरू देखिनेछ र तपाईँको लास्टमा हेर्नुहोस् त, तपाईँको कन्टिन्यू टु अकाउन्ट डिलिटेसनमा फेरि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि एकछिन प्रतीक्षा गर्नुहोस्। यहाँ तपाईँको चाहिँ यस्तो इन्टरफेस देखिनेछ, पर्मानेन्टली डिलिट अकाउन्ट भनेको छ। अनि तपाईँको चाहिँ लास्टमा डिलिट अकाउन्टमा क्लिक गर्नुहोस् र डिलिट अकाउन्टमा क्लिक गरेपछि तपाईँको यहाँनिर इन्टर पासवर्ड माग्छ, हामीले यहाँनिर पासवर्ड दिनुपर्छ साथीहरू। यहाँनिर हामी पासवर्ड राख्यौँ र यसरी पासवर्ड राखिसकेपछि तपाईँले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको अकाउन्ट डिलिट हुनेछ। कन्फर्ममा लास्ट कन्फर्मेसन माग्छ, you have about permanently deletion account। तपाईँले चाहिँ पर्मानेन्टली अकाउन्ट डिलिट गर्नुभयो भने 30 दिनभित्र तपाईँको अकाउन्ट डिलिट हुनेछ। यदि 30 दिनभित्र तपाईँले फेरि लगइन गर्नुहुन्छ भने फेरि यो रिएक्टिभेट हुनेछ भनेको छ। हामी डिलिट अकाउन्टमा क्लिक गर्छौँ। डिलिट अकाउन्टमा क्लिक गरेर फेरि एकछिन प्रतीक्षा गर्छौँ। अब हामीले 30 दिनभन्दा अघि यसमा लगइन गर्नु हुँदैन। हामीले 30 दिनभन्दा अघि लगइन गरेमा फेरि रिएक्टिभेट हुन्छ। हामीले 30 दिनपछि लगइन गरेर हेर्छौँ भने यो पर्मानेन्टली डिलिट भइसकेको हुनेछ। साथीहरू, सिजन एक्सपायर्ड भनेको छ, ओके गरिदिनुहोस्। हामी चाहिँ यहाँबाट ब्याक आइसकेका छौँ, लगिङ आउट भनिसकेको छ साथीहरू होइन। अब हामी सफल भइसक्यौँ एउटा फेसबुक अकाउन्ट डिलिट गर्नका लागि। यसरी तपाईँले पनि आफ्नो फेसबुक अकाउन्ट डिलिट गर्न सक्नुहुनेछ। फेरि भेटौँ नेक्स्ट भिडियोमा। भिडियोले सेयर गरिदिनुहोस्, कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। बिदा चाहन्छु, नमस्कार।